चीनको उत्तर पश्चिममा रहेको सिन्च्याङ युगुर स्वायत्त क्षेत्र अहिले गोलभेडा उत्पादनको प्रमुख केन्द्र बनेको छ। उपयुक्त मौसम, तापक्रम र वातावरणका कारण सो क्षेत्र गोलभेडा उत्पादनको लागि विशेष बनेको बताइन्छ। गत वर्ष सिन्ज्याङमा 80,000 हेक्टरभन्दा बढी जमिनमा गोलभेडा खेती गरिएको थियो। यहाँका सम्पूर्ण गोलभेडा प्रशोधन उद्योग पूर्ण रूपमा यान्त्रिकीकरण भइसकेको छ। यान्सी काउन्टीका खेतमा मेसिन तथा अत्याधुनिक उपकरणहरू गोलभेडा सङ्कलनमा प्रयोग गरिएको देखिन्छ। एकजना किसानले मेसिनले पाकेको गोलभेडा मात्रै टिप्ने बारे प्राविधिक रूपमा उल्लेख गर्दै भने, मेसिनभित्र विशेष लेजर चयन उपकरण हुन्छ जसले गोलभेडा रातो हो वा हरियो भनेर छुट्याउँछ। मापदण्डभित्र नपरेको गोलभेडा तुरुन्तै बाहिर निकालिन्छ। सिन्ज्याङमा अहिले 200 भन्दा बढी कम्पनीहरूले गोलभेडा जन्य उत्पादन गर्छन्। विशेष गरी सस, जुस, बिउको तेल र ल्याइकोपेन छाला सम्बन्धी सौन्दर्य सामग्रीमा प्रयोग हुने शक्तिशाली एन्टिअक्सिडेन्ट उत्पादन गरिन्छ। सरकारी तथ्याङ्क अनुसार सिन्ज्याङमा उत्पादन भएका गोलभेडा जन्य वस्तुहरू हाल 70 भन्दा बढी देश र क्षेत्रमा निर्यात हुने गरेको छ।